यो कार्यक्रम हरितालिका तीजको अवसरमा भन्नुपर्दा यसको धेरै हामीलाई ऐतिहासिक, पौराणिक, धार्मिक, सामाजिक, सांस्कृतिक महत्त्वको बारेमा सायद हामीले कसैले कसैलाई सम्झाउनु पर्दैन होला, त्यो विषयमा हामी धेरै समय खर्च गर्नु पर्दैन। तर यसमा जोडिएका कुराहरू पहिला विगतमा छोरी माइत जाने, आफ्ना दुःख सुखका कुरा गर्ने र विभिन्न तीजहरू प्रतियोगितामा पनि आफ्ना भावना दुःख सुखका कुराहरू साटेर यो पर्व मनाउने र व्रत बस्दा आफ्नो परिवारको सुख शान्ति आनन्द समृद्धिसँग जोडिएर व्रत बस्ने गरिन्थ्यो। र यसलाई चाहिँ अब समयक्रम सँगसँगै हामीले आफ्ना मौलिक परम्परा, धर्म, संस्कृतिलाई प्रवर्धन गर्ने, त्यसको संरक्षण गर्ने दायित्व पनि हामीमा छ र हामीले हाम्रा आगामी हाम्रा सन्तानहरू, सन्ततिहरूलाई पनि यो धर्म, परम्परा, संस्कार, धारणा, संस्कृति प्रवर्धनको लागि हामीले उहाँहरूलाई पनि सिकाउनुपर्छ। यो सँगसँगै आज हामीले यहाँ देखिरहेका छौँ यति धेरै महिला दिदीबहिनीहरू जोडिनु भएको छ। सञ्जालको अध्यक्षज्यू हुनुहुन्छ, हस्तकला महासङ्घको अध्यक्ष हुनुहुन्छ, उद्यमशीलतामा जोडिएका धेरै दिदीबहिनीहरू हुनुहुन्छ, यही गाउँपालिकाको उपाध्यक्षज्यू महिला हुनुहुन्छ, नेतृत्वमा पनि महिला पुग्नु भएको छ, प्रशासनिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, हरेक क्षेत्रमा महिलाहरूले नेतृत्व प्रदान गरिराख्नु भएको छ नि। यो त्यत्तिकैको उपलब्धि पक्कै पनि होइन, हैन। विभिन्न समयमा महिला अधिकार आन्दोलन सम्मेलनहरू, विभिन्न कुराहरू भए, विभिन्न कार्यक्रमहरू भए, सशक्तिकरण नेतृत्व विकासका कार्यक्रमहरू भए र कानुनी हिसाबले पनि विभिन्न किसिमको संरक्षणको नीति, सकारात्मक नीतिले गर्दा सबै तहमा महिलाहरूको उपस्थिति नै बढ्यो, क्षमता विकास, नेतृत्व विकास भएको छ। त्यसले गर्दा हाम्रा यी चाडपर्वहरूलाई पनि अब यी सँगसँगै हाम्रो संस्कृति जोगाउने सँगसँगै यसलाई महिलाको सशक्तिकरण, नेतृत्व विकास, क्षमता विकास, सिपमूलक कार्यक्रमहरू, रोजगारीसँग हामीले जोड्नुपर्छ। यहाँहरू सञ्जाल हुनुहुन्छ, यो सञ्जालले आज पो तीजको कार्यक्रम त विगतका अरू दिनहरूमा यहाँहरूले महिला सशक्तिकरणका कार्यक्रमहरू, सचेतनाका कार्यक्रमहरू राखि नै राख्नु भएको होला र राख्नु पनि पर्छ। त्यसले गर्दा हाम्रै गाउँ समाजमा हेर्नुहोस् त अहिले पनि अधिकांश बढी, किनभने महिला हिंसा भनिन्छ, अधिकांश बढी महिलाहरू, बालबालिकाहरू, किशोरीहरू हिंसामा परेका, विभेदमा परेका, चाहिँ दुःख पाएका घटनाहरू चाहिँ छ। तिनका बालबालिकाहरूले दुःख पाएका घटनाहरू चाहिँ छ। महिलाहरू समस्यामा पर्दा अझै बालबालिकाहरूले, आफ्ना सन्ततिहरूले बढी दुःख पाएका घटनाहरू हामीले हेरिराखेका छौँ। त्यसले गर्दा यस्तो सञ्जाल र यस्ता कार्यक्रमहरू मार्फत पनि त्यो कार्यक्रममा पनि हामी सजग भएर समाजमा भएका यस्ता समस्याहरू हामीले जुटेर कसरी समाधान गर्न सक्छौँ, त्यो समस्यामा परेको महिला बालबालिकालाई कसरी बाहिर लिएर आउन सक्छौँ। यहाँ आफै गाउँपालिकाको उपाध्यक्षज्यू न्यायिक समितिको संयोजक रहने व्यवस्था छ। सानातिना समस्या र विवादहरूलाई हामीले स्थानीय तहबाट नै समाधान गर्न सक्यौँ भने उहाँहरू प्रहरी, प्रशासन, अदालत कतै धाउनु पर्दैन। अझै भन्ने हो भने त पीडित मान्छेहरूको प्रहरी, प्रशासन, अदालतमा जानको लागि यहाँ यातायात खर्च पनि हुँदैन, जिल्ला प्रशासनमा नागरिकता बनाउन जान पैसा हुँदैन। त्यसले गर्दा सङ्घीयता आएको स्थानीय तहबाटै नागरिकको घर दैलोबाट न्याय समानताको लागि पनि हो। सेवा सुविधा जनताको आवश्यक पर्ने अत्यावश्यक चाहिँ सेवा सुविधाहरू जनताको घर दैलोबाट प्राप्त गर्नेको लागि पनि हो। त्यसले गर्दा हामी यति सजग छौँ, हामी यहाँ यति जिम्मेवार मान्छेहरूलाई मैले देखिरहेको छु। त्यसले गर्दा हामी एक त हामी आफूमा सचेत हुनु पर्यो, हैन। हामी आफूलाई कसरी क्षमता विकास गर्न सक्छौँ, हाम्रो नेतृत्व विकास क्षमता कसरी गर्न सक्छौँ, मैले भए पनि केही चाहिँ राम्रो कसरी गर्न सक्छु भन्ने कुरा र आफ्नो क्षमताको लागि आफै लड्नुपर्ने हुन्छ। यहाँ कसैले अरूले आएर टपक्क टिपेर दिनेवाला कोही पनि छैन। आफ्नो सङ्घर्ष आफै गर्नुपर्छ। सबैको लागि यही 24 घन्टा नै हो। यही 24 घन्टाको सदुपयोग गरेर कोही विद्वान भए, कोही के भए, कोही के भए, हामी किन सक्दैनौँ भन्ने हिसाबले म सक्छु, मैले गर्नुपर्छ, मैले गर्नै पर्छ भन्ने हिसाबले आफू लाग्नु पर्यो। आफू सकारात्मक मार्गमा हिँड्ने र केही राम्रो काम गर्ने र भने आफूले अरूलाई पनि, हाम्रो वरिपरिको दिदीबहिनी, अरू दुःख पाएको मान्छेहरू, अरू कसैलाई पनि मैले सक्दो सहयोग गर्नुपर्छ भन्ने भावना पनि हामी लाग्नुपर्छ। र गाउँपालिकाबाट पनि धेरै उद्यमशीलताका, क्षमता विकासका कार्यक्रमहरू सञ्चालन भएको छ। त्यस्ता कार्यक्रमहरूलाई चाहिँ हामीले यहीँको आवश्यकता, यहीँको श्रम शक्ति प्रयोग गर्ने, यहीँको सिप प्रयोग गर्ने, र यहीँ चाहिँ उत्पादित सामान चाहिँ हामीले यहीँ आन्तरिक रूपमा नै खपत गर्न सक्ने विषयवस्तुलाई फोकस गरेर क्षमता विकास र रोजगारका कार्यक्रमहरू बालिकाहरूले गरिराख्नु भएको छ।
त्यस्तै गरी हरितालिका तिजको शुभकामना मन्तव्य प्रस्तुत गरिदिनु हुन माछापुच्छ्रे गाउँपालिका सम्पूर्ण उपाध्यक्षज्यूहरूको तर्फबाट माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 4 का वडाध्यक्ष मौलिक अधिकारीज्यूलाई शुभकामना मन्तव्य प्रस्तुत गरिदिन हार्दिक अनुरोध गर्दछु।
यसलाई बढावा दिने र आर्थिक हिसाबले सक्षम, शिक्षित र स्वस्थ भइयो भने यी भएका असमानता विभेदका कुराहरू सबै हटेर जान्छ। समाजमा शान्ति, हामीले खोजेको सुख, समृद्धि, शान्ति, विकास, सुशासन हामीले प्राप्त गर्न सक्छौँ। त्यसैले हरेक व्यक्ति राष्ट्रको निर्माणमा योगदान गर्नको लागि जिम्मेवार छ र हुनुपर्छ।
धन्यवाद कार्यक्रम सञ्चालक ज्योति म्याडम।
र विगतका यी हिंसाका घटनाहरू यिनी इतिहासमा केन्द्रित हुन् भन्ने हामीले अपेक्षा गरौँ।
नेपाली महिलाहरूको महान चाड।
हामी कसैलाई विभेद नगरौँ र हाम्रोबाट अरूलाई विभेद हुन्छ कि भन्ने विषयमा हामी सचेत हुन सक्ने र यस्ता कार्यक्रमहरूलाई नेतृत्व विकास र सशक्तिकरणको माध्यमबाट यस्तो तिजको कार्यक्रमहरू पनि लान जरुरी छ। अर्को महिला दिदीबहिनीहरू हुनुहुन्छ, यहाँहरूको घरमा बालबच्चाहरू कसैले जन्म दर्ता गरेको छैन, नागरिकता बनाएको छैन, यहाँहरू आफै पनि नागरिकताबाट वञ्चित हुनुहुन्छ। कुनै दिदीबहिनी समस्यामा पर्नु भएको छ भने हामीसँग आउनुहोस्, हामी छौँ यहाँहरूको लागि, हामीले त्यसको समस्या समाधान गर्छौँ। होला विगतमा भएका समस्याको कारणले गर्दा त्यहाँ केही अभिलेख नहोलान्, कोही के होला, विगतका समस्याले गर्दा केही समस्याहरू होला, कानुन हिसाबले हामीले डकुमेन्ट पुर्याउन नसकौँला, डकुमेन्ट त छ तर पुर्याउन नसक्ने, आफ्नै घर परिवारको अभिभावक शनाखत नगर्ने, नागरिकता नबनाइदिने त्यस्ता समस्याहरू पनि होलान्। कोही बालबालिकाहरू अभिभावकविहीन होलान्, त्यसको लागि पनि हामीले काम गर्नुपर्छ। हामीले सक्दो कानुनको प्रक्रियामा ल्याएर डकुमेन्ट पुर्याउन नसक्नेलाई सहजीकरण गरेर पनि हामी त्यसको समस्या समाधान गर्न यहाँहरूको साथमा छौँ। त्यसले गर्दा यस्ता तिजका कार्यक्रमहरूलाई यहाँहरूले प्रतियोगिता मार्फत सचेतनाका विषयवस्तु फैलाउनु सँगसँगै अरू पनि सशक्तिकरण र क्षमता विकास, नेतृत्व विकासका कार्यक्रमहरू पनि यहाँहरूले सँगै लानुहुनेछ। हाम्रो गाउँपालिका उपाध्यक्षज्यू एकदमै सक्रिय, एक्टिभ, ऊर्जाशील युवा उपाध्यक्षज्यू नै हुनुहुन्छ, महिलाहरूको नेतृत्व गर्ने। हाम्रो गाउँपालिका अध्यक्ष त्यत्तिकै सक्रिय, सहयोगी भावनाको हुनुहुन्छ। त्यसले गर्दा हजुरहरूको राम्रो अभिभावक पाउनु भएको छ। यही मौकामा हाम्रो गाउँपालिकामा कसरी हामीले राम्रो गर्न सक्छौँ र यहाँ कोही पनि विभेदमा नपर्ने गाउँपालिका कसरी घोषणा गर्न सक्छौँ भन्ने हिसाबले लाग्नुपर्छ कि भन्ने लाग्छ। त्यति भन्दै यहाँहरूलाई पुनः आउँदै गरेको हरितालिका तीजको उपलक्ष्यमा सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।